अनि दिकु चाहिँ ए ल हस् त, जानुहोस् त लु मजाले।
Hello guys, welcome back to my YouTube channel. It's me Rabina Rai. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। अनि आज चाहिँ म क्रिसमस चाहिँ कस्तो हुन्छ होला है, म चाहिँ आजसम्म हेरेको छुइनँ। आज चाहिँ म चाहिँ हेर्न जान लागेको साथीहरू, मेरो फुल भिडियो हेर्नु होला, सबैले लाइक सब्सक्राइब गर्नु होला भन्दै मेरो भ्लगलाई अगाडि बढाउँछु।
ल म चाहिँ जाँदैछु क्रिसमस हेर्नलाई। अनि मेरो मावलीहरू हुनुहुन्छ होइन, अनि भदैनी छेउको चाहिँ भदैनी हो। अनि भाउजू उहाँ चाहिँ, अनि उहाँ चाहिँ दिक्कु हुनुहुन्छ, चस्मा लाउने। अनि दाजु।
कति राम्रो देख्नु भएको भदैनीलाई।
अघि आइसक्नु भयो त फुपू त।
बाबालाई त देखेकै छैन।
भित्र
दाजु चाहिँ
बाबा,
होइन, दाजु अँ ए गइसक्नु भयो?
मेरो दादा बाहिर गएछ। भिडियो नबनाएको कि भ्लगमा हो।
अँ
पकुला लगेर भित्रै बस्नु न चेपिएर।
हुन्छ।
फुपूलाई बाहिर पठाइदिनु।
अहिले अहिले भर्खर गएर आएको, अहिले भर्खर गएर आएको,
भित्रै। के अरे?
अहिले भर्खर गएर आएको भनेको भाउजू। अँ हुन्छ, होइन भित्र हुन्छ,
भित्र बाहिरै बस्ने? भित्र खोजेर बस्नु न ठाउँमा।
हुन्छ।
खाजा खाएको?
Happy Christmas! पुग्यो, अब चाहिँ चुप लाग्ने भनेको यो है त। नानीहरू पनि सबै चुप बस्ने है। ल गुड भएर म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु आजको दिनको लागि। अनि साथसाथै हाम्रो परिवारको तर्फबाट यहाँहरू सबैजनालाई यो वर्षको आशिषित क्रिसमस र आउन लागेको साँच्चै नै एउटा विजयपूर्ण वर्ष 2026 को यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई। हामी यो क्रिसमस मनाउँदै गर्दाखेरि, क्रिसमसमा भेला हुँदै गर्दाखेरि हाम्रो जवान नानीहरूले यो हप्ता दिनभन्दा अगाडिदेखि धेरै परिश्रम गरेका छन्। यसलाई यति अर्थपूर्ण छ, तपाईँहरूलाई लाग्छ यो यसो हेरी पठाउँदाखेरि के के टाँसे जस्तो, उनीहरूको सबै हातले बनाएको उनीहरूले यो यहाँ बसेर राति 11-12 बजीसम्म बसेर जाडोमा नभ्याउँदा पनि है कतिपटक उनीहरूले ल त्यो कुनामा के हुँदैछ, त्यो कुनामा के हुँदैछ।
मखमली चोली लगाएका छी, हृदयमा ख्रिस्टकै जिउँदो वचन नै साँची, क्रुसलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन, क्रुसलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन।
दौरा सुरुवाल शिरमा टोपी लगाइरहेका छ, ख्रिस्टलाई पाई विश्वास गरी मनका पीडा जान्छ। दौरा सुरुवाल शिरमा टोपी लगाइरहेका छ, ख्रिस्टलाई पाई विश्वास गरी मनका पीडा जान्छ। क्रुसलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन, क्रुसलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन।
सिरिरी हावा चल्दा प्रकृति नाचेको, सिरिरी हावा चल्दा प्रकृति नाचेको, ख्रिस्टलाई पाएदेखि मेरो जीवन बाँचेको, ख्रिस्टलाई पाएदेखि मेरो जीवन बाँचेको।
बाइबलमा फुलै फुल्यो नयाँ
कति चोखो कति मिठो हाम्रो प्रभुजीको नाम, कति चोखो कति मिठो हाम्रो प्रभुजीको नाम। आउन आज मिली हामी यीशुजीको चरणमा जाऊँ, आउन आज मिली हामी यीशुजीको चरणमा जाऊँ।
यस्तो प्रेम गर्नुभयो जो संसारले दिएन। यस्तो प्रेम गर्नुभयो जो संसारले दिएन। ईश्वर भई मानव जन्म अरू कसले लिएन। ईश्वर भई मानव जन्म अरू कसले लिएन।
चाहिँ बस्न सक्नुहुन्छ है। भएको कारणले काठमाडौँ जानुभएको छ सपरिवार उहाँहरू, पास्टर निपिन आमा अनि पास्टर बुवा, हामी उहाँहरू सबैजनाले।
हाम्रो जोन्सन दाई कता हुनुहुन्छ, यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। जोन्सन दाई, हामी जोरदार तालीले उहाँलाई धन्यवाद दिन्छौँ। हामीसँग उपहार त त्यस्तो बहुमूल्य छैन, तर पनि उपहार सानो छ, उपहार सानो छ। धन्यवाद दाईलाई। र यस समय म बोलाउन चाहन्छु आदरणीय पास्टर रेभरेन्ड महेन्द्र जङ साम्पाङज्यू, साथै आदरणीय मुमा युनिस साम्पाङज्यूलाई पनि म आइदिनु निम्ति अनुरोध गर्दछु। चक्लेट पनि आउँदैछ है। र हुन्छ, धन्यवाद आदरणीय पास्टर बालाई। र हाम्रो बिचमा आदरणीय पास्टर नरहरि साम्पाङज्यू हुनुहुन्न र फेरि पनि हामी यो समय जोन्सन दाईलाई नै यहाँ अगाडि आउनु निम्ति म अनुरोध गर्दछु। हामी ताली बजाउन कन्जुसाइ नगरौँ। र यस समय हाम्रो बिचमा पास्टर अर्जुन राईज्यू पनि हुनुहुन्न र।
म केकको लागि प्रार्थना गर्नेछु। हुन त येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि हैन केक काट्ने प्रचलन त पक्कै पनि थिएन होला, तर अहिले यो केक काट्ने प्रचलन बढिरहेको छ। बाइबलमा केक काट्ने कुराहरू त भनिएको छैन, तर पनि येशू ख्रीष्ट जन्मिनु भएको यो खुसियालीमा हामी हर्षोल्लासका साथ आज केक काट्नेछौँ। त्यसको लागि म प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। नानीहरू प्रार्थना।
कता हेर्नु? ए बहिनी, तपाईँले मादलको आवाज सुन्नुभयो?
सुने त दाइ।
ए त्यतैतिर हो, जाउँ जाउँ, म पनि आउँछु नि।
दाजु भाउजू चाहिँ फोटो खिच्नु हुँदो रहेछ। कस्तो राम्रो रहेछ यहाँ।
ह्याप्पी क्रिसमस दाजु भाउजूलाई।
ह्याप्पी क्रिसमस। मेरो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले।
हजुर,
पहिला दाजु पनि बनाउनुहुन्थ्यो त, के अचेल त बनाउनुहुन्न?
छैन, टाइम छैन, टाइम छैन। ल
भाउजू।
मेरी क्रिसमस बहिनीलाई पनि।
हस्।
अनि मैले चाहिँ फर्स्ट टाइम क्रिसमसमा गएको अनि रमाइलो लाग्यो। भजन कीर्तन गर्नुहुँदो रहेछ, अनि त्यसपछि नाचगानहरू, अनि त्यसपछि केकहरू काट्नु हुँदो रहेछ, अनि खानाहरू खाजाहरू खानुहुँदो रहेछ। यस्तो हुँदो रहेछ क्रिसमस चाहिँ। अनि यहाँ चाहिँ खाना खाने ठाउँ।
अनि दिकु चाहिँ?
आउनुहुन्छ।
ए ल हस् त, जानुहोस् त लु मजाले। ए होइन, अब भर्खर जानुभयो दाजुहरू। यहाँ चाहिँ दिक्कु हुनुहुन्छ।
अनि चर्चमा चाहिँ मेरो माउली, दाजु, भाउजू, भदैनी, क्युट भदैनी, भाउजू, दिकु सबैसँग भेट भयो है, रमाइलो भयो। सम्पूर्णलाई मेरी क्रिसमस भन्दै भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ समाप्त गर्छु। नेक्स्ट भिडियो त आइहाल्छ साथीहरू। Thanks for watching, bye.